The name of the game. The name of the game.
So Liverpool and Arsenal play draw. So यो खेल चाहिँ ड्र भएको छ। So they shared the points. यो विषयमा कुरा गर्नको लागि to talk about this game, I have got Arsenal fan as well as Liverpool fan. So Asim Dahalji हुनुहुन्छ Arsenal fan and Liverpool fan हुनुहुन्छ धीरज बोडा सैनीजी। असिमजी, so Arsenal and Liverpool 3-3 होइन? सो पहिलाको गेम चाहिँ 4-0 हारेको थियो।
हजुर।
सो यसमा पनि अब आर्सनल डाउन नै थियो, 2-0 डाउन नै थियो।
हजुर,
कम ब्याक गर्छ जस्तो यहाँले सोच्नु भएको थियो कि थिएन?
मैले नर्मली अब यो गेम पनि आर्सनलले हार्छ नै जस्तो लागेको थियो पहिला।
हजुर।
अब लिभरपुलसँग धेरै गोल खाएर धेरै अन्तरमा हारिरहेको थियो, अनि यो गेम पनि हार्छ भन्ने एक्सपेक्ट गरिरहेको थिएँ।
अह। हजुर।
डिफेन्सिभ पनि धेरै, डिफेन्सिभ इरर पनि धेरै गरिरहेको थियो क्या हाम्रै मेन डिफेन्डर लरेन्ट कोसियल्नीले।
हजुर।
बट अनएक्सपेक्टेडली के भयो है, अब झ्याम झ्याम 3 गोल हानिदियो। I was like sucked क्या।
है।
अनि
ओके, सो 4-0ले हराएको आर्सनललाई यहाँको टिमले होइन, अब 3-3 ड्र खेलेछ होइन।
हजुर
अब लिभरपुलले गोल हान्छ पनि, कन्सिड पनि गर्छ, यस्तो धेरै नै केसेसहरूमा भएको छ, प्रिमियर लिगमा हेरौँ, च्याम्पियन्स लिगमा हेरौँ।
हजुर।
सो यो हुनुको के रिजन चाहिँ यहाँ लाग्छ? एनी डिफेन्सिभ एरर के छ त रिजन?
डिफेन्सिभ एररकै कारणले हो यो सबै भएको। इन्डिभिजुअल मिस्टेक बढी भइरहेछ टिममा। इन्डिभिजुअल मिस्टेकको कारणले गर्दाखेरि 2-0 अपबाट पनि 3-2मा गयो, त्यही भएर हो।
हजुर। ओके, सो इन्डिभिजुअली यता मिस्टेक भइरहेछ, डिफेन्सिभ एरर छ।
हजुर
सो अग्रता लिइरहेको थियो लिभरपुलले होइन, त्यही पनि अब गोल कन्सिड गराएछ। सो के लाग्छ अब यो हुन्छ मिस्टेकहरू त अब फेरि रिपिट गर्नु भएन, जहिले पनि यस्तो हुनु भएन। सो नर्मली केसेसहरूमा लिभरपुलले कन्सिडै गरिरहेछ क्या, सो योभन्दा प्रिभियस म्याचेसमा पनि।
हजुर।
So to overcome this, what do you think your team needs?
Good defence, गुड डिफेन्सै चाहियो।
हजुर।
लास्ट 2 सिजनदेखि नै यही प्रब्लम आएको आइछ।
हजुर।
युर्गन क्लप म्यानेजर भएदेखि नै अगाडि त्यो एट्याकिङमा त्यस्तो प्रब्लम छैन, डिफेन्सिभमा मात्र प्रब्लम भइरहेछ।
हजुर।
इन्डिभिजुअल मिस्टेक बढी भइरहेछ। गोमेजले पनि, who is our best defender up to now, उसले पनि अब फर्स्ट मिस्टेक गर्यो स्यान्चेसले गोल हान्दाखेरि, त्यही हो। अनि अरू अब कि गोलकिपरको पनि एउटा प्रब्लम छ।
हजुर। अब यहाँको आर्सनल वेङ्गरको स्टेटमेन्ट पनि आएको थियो होइन, Arsenal was paralyzed in first half भनेर उहाँको स्टेटमेन्ट पनि आएको थियो। सो कतिको अग्री गर्नुहुन्छ यो स्टेटमेन्टमा?
अनेस्टली भन्दाखेरि I never agree to Arsene Wenger क्या।
हजुर।
आर्सन वेङ्गर कस्तो मान्छे हो भने होइन, he has every excuses for everything क्या।
हजुर।
जस्तो कुराको लागि पनि एक्सक्युज छ क्या आर्सन वेङ्गरसँग होइन। I am Wenger out क्या, टोटली वेङ्गर आउट क्या होइन।
Okay.
I don't dislike him है, but I want him out of Arsenal क्या।
हजुर।
अब because of हिम आर्सनलले धेरै गेम हारेको छ।
हजुर।
उसको टिम सेलेक्सन पनि त्यस्तो राम्रो छैन, त्यस्तो चित्त बुझ्ने छैन सबै फ्यानहरूलाई होइन। आर्सन वेङ्गरको I don't agree.
हजुर। Okay, so Arsenal Wenger out हुनुपर्छ जस्तो यहाँलाई लागिरहेछ honestly?
Honestly out हुनुपर्छ। आर्सनलको प्लेयरहरूमा कमजोरी होइन क्या, म्यानेजरमा कमजोरी हो।
ओके, सो साथै होइन प्याट्रिक भिएरा यहाँलाई थाहै छ, लेजेन्डरी आर्सनलको प्लेयर हुनुहुन्छ। उहाँको पनि अहिले स्टेटमेन्टहरू हुन्छ नि आर्सनलमा राम्रो आइरहेको छैन, they are not good enough भनिरहेको छ होइन। अब प्लेयरहरू अलिक हुन्छ नि कमजोरी भइरहेछ, प्लेयरहरू ल्याइरहेको छैन भने उहाँको पनि कुराहरू आएको छ भनेर आएको छ न्युजमा। सो कतिको अग्री गर्नुहुन्छ यहाँ?
I totally agree with him है। त्यो के भन्छ, यस्तो कुरा हो भने प्याट्रिक भिएराले के भनेको भने उसलाई थाहा छ, उसलाई आर्सनलको माया लाग्छ, त्यही भएर उसले आर्सनलको कमजोरीहरू भनिरहेछ। बट अब आर्सनलको बोर्ड, आर्सनलको म्यानेजर कस्तो टाइपको थिङ्किङ छ भने उनीहरूको प्लेयरहरू ल्याऊँ तर पैसा धेरै खर्च नगरौँ भन्ने थिङ्किङ छ क्या।
हजुर।
त्यसैले गर्दा आर्सनलले जित्न सकिरहेको छैन धेरै।
ओके, सो यहाँ प्लेयरमा भन्दा पनि म्यानेजरमा नै you are not satisfied with Arsene Wenger?
I think है आर्सनलमा राम्रो प्लेयरहरू छ धेरै, डिफेन्स अलि अलि कमजोर छ तर नर्मली ओभरअल भन्नुपर्दा राम्रो खेलाडी छ।
हजुर। हजुर, राइट। सो राम्रो खेलाडी छँदैछ, ओजिल छ, स्यान्चेस छ होइन। सो अब लाकेजेट छ।
एलेक्सिस छ, लाकाजेट छ।
सो ओजिलकै कुराहरू होइन, सो ओजिलको पनि कहिले कस्तो खालको हुन्छ, कहिले कस्तो पर्फर्मेन्स हुन्छ, कहिले कस्तो हुन्छ, अप एन्ड डाउन पर्फर्मेन्स हुन्छ होइन। Sometimes he says is not happy, sometimes उसले स्कोर पनि गरेर हुन्छ होइन। सो ओजिलको फ्युचर चाहिँ के छ आर्सनलमा?
I think Ozil चाहिँ बस्छ आर्सनलमा।
हजुर।
Alexis Sanchez I don't think he will stay.
अह।
His heart is not on the club क्या।
अह।
एलेक्सिस सान्चेज आर्सनलमा बस्दैन जस्तो लाग्छ होइन। उसलाई क्लब भन्दा नि पैसा बढी इम्पोर्टेन्ट छ।
अह।
Man City, PSG, he wants to go there है। त्यही भएर I think Ozil will stay but not Alexis Sanchez.
Right, so स्यान्चेजको कुरा उहाँ निकाल्नु भएन। स्यान्चेज एज अ प्लेयर होइन, यहाँ कतिको थ्रेटको रूपमा लिनुहुन्छ स्यान्चेजलाई है?
Is very dangerous player, very एकदम एकदम राम्रो प्लेयर हो।
हजुर।
आर्सनलले रिटेन गर्नुपर्ने प्लेयर हो, तर अहिले यस्तो स्थिति हेर्दाखेरि गर्दैन जस्तो छ। अब ट्रोफीले सिजन पनि धेरै भयो आर्सनलको, त्यही भएर पनि अनि च्याम्पियन्स लिगमा पनि त्यस्तो क्वालिफाई हुन सकेन, त्यही भएर अब राम्रो प्लेयरले राम्रै ठाउँमा उयो गर्न खोज्छ, त्यही भएर बस्दैन जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर। ओके, सो सिटी नै जाने हल्ला छ होइन।
हजुर
सो अब यहाँकोमा अब मेन कुरा भनेको अहिले मोहम्मद सलाहको आउँछ होइन। सो सलाहको अहिले हाइएस्ट गोल पनि भएको छ, 15 प्रिमियर लिग गोल्स भएको छ।
हजुर।
So he is incredible. So Salah आएपछि यहाँ कतिको खुसी हुनुभएको थियो, अहिले कतिको खुसी हुनुहुन्छ यहाँ?
अनि त्यत्तिकै एक्साइटेड त थिएन सलाह आएपछि, अब त्यस्तो राम्रो राम्रो प्लेयर हो हुन त, तर त्यतिखेर त्यस्तो राम्रो गर्न सकेको थिएन।
हजुर।
अनि त्यही भएर चेल्सीले पनि पठाइदिएको थियो फोरेन्टिनामा, अनि फोरेन्टिनाबाट अर्को क्लबमा गएर चाहिँ अनि 40 मिलियनमै किनेको हो लिभरपुलले पनि।
हजुर
अनि अब अहिले आएर धेरै राम्रो खेल्यो, युर्गन क्लपको अन्डरमा धेरै राम्रो खेलिरहेको छ सलाहले, रियली ह्याप्पी।
हजुर। ओके, सो उसले चाहिँ बचाउँछ जस्तो लागिरहेछ होला यहाँलाई, Because he scoring होइन।
हजुर।
सो अहिलेसम्म टोटल गोल्स भएको छ, so he can win golden boot if Kane पनि छ कम्पिटिसनमा होइन।
yes. केनको नि 15 गोलै छ, सलाहको नि 15 गोलै छ, अनि is really good player. Bonus भइरहेको छ हाम्रो लागि मोहम्मद सलाहको गोलहरू। अहिले साडियो माने पनि त्यस्तो फर्ममा छैन अहिले, त्यही पनि अब मोहम्मद सलाहले हेल्प गरिरहेछ, त्यही हो।
हजुर। ओके, सो अब अहिले यहाँको अब जनवरी ट्रान्सफर विन्डोको कुराहरू चलिरहेको छ होइन। अब यसमा अघि नै हामीले कुरा गऱ्यौँ, हाम्रो डिफेन्डरको कमी छ, सो प्लस गोलकिपरको पनि कुरा आइरहेछ, पिएसजीको गोलकिपर ट्र्यापको कुरा छ होइन।
हजुर हजुर हजुर।
सो यो if agreement पिएसजीको किपर आउने अग्रिमेन्ट चाहिँ भयो भने कस्तो हुन्छ होला यहाँको टिमलाई?
राम्रो हुन्छ, is world class goalkeeper. अब लिगमा हेर्दाखेरि नि टप 6 टिममा सबैमा राम्रो राम्रो गोलकिपर छ, लिभरपुलमा मात्र छैन अहिले दुइटै गोलकिपर त्यस्तो राम्रो त राम्रो छ, तर वर्ल्ड क्लास गोलकिपर होइन दुइटै, त्यही भएर पिएसजी गोलकिपर ल्याउन सक्यो भने राम्रो हुन्छ लिभरपुलको लागि।
हजुर
पछि डिफेन्स राम्रो बनायो भने लिग पनि जित्ने चान्स हुन्छ।
हजुर। ओके, सो गोलकिपरको कुरा निकालेर छ होइन। अब यहाँको पिटर चेक हुनुहुन्छ, his legendary goalkeeper होइन, चेल्सीको लागि एकदमै इन्क्रेडिबल भएको थियो। सो पिटर चेकमा चाहिँ कतिको यहाँ निर्भर बस्न सक्नुहुन्छ, कतिको सेटिस्फाई यहाँ हुनुहुन्छ?
Peter Cech is a great player है, that's any nothing होइन।
हजुर
अनि पिटर चेक भनेको होइन, अब जति अब एजले गर्दा ओल्ड हुँदै गयो होइन, अनि जति बुढो भयो त्यति अब आफ्नो गेमहरू त कमजोर हुँदै जान्छ नि, त्यही भइरहेछ क्या पिटर चेकको।
हजुर।
अब जस्तै अब सिम्पल सिम्पल गोलहरू, अब लिभरपुल भर्सेस आर्सनलसँग थर्ड गोल फिर्मिनियोको गोल, त्यो त चेकले सेभ गर्नुपर्ने गोल हो नि, त्यो त अब गएर छिर्यो नि, अब that was mistake.
अह अह
अब धेरै पोइन्टहरू पनि जान्छ त्यसैले गर्दा he's a great player but we need a new keeper.
You need new keeper होइन। सो कुनै पर्टिकुलरली यहाँको छ फेभरेट गोलकिपर, यो चाहिँ हाम्रो टिममा भयो भने we can survive भन्ने खालको?
स्टोक सिटीको Butland is a good player, he may do good है।
Okay, you want. हजुर, राइट। सो अब यहाँको अस्तिको खेलकै कुराहरू होइन, लिभरपुल र आर्सनलकोमा यहाँको इन्जुरी पनि अब थियो, हेन्डरसनकै अब इन्जुरी भयो अर्ली मिनट्समै भनौँ, 10 मिनट्समा। सो यसको रिप्लेसमेन्ट पनि भयो, मिल्नर आए। सो यो हुन्छ नि अब यहाँको लिडर नै इन्जोर्ड भयो, त्यसपछि टिममा कतिको त्यो मोरल डाउन हुन्छ जस्तो यहाँलाई फिल हुन्छ?
त हुनुपर्ने थियो तर भएन। Milner was brilliant that night, he played really well, उसले धेरै राम्रो खेल्यो।
हजुर।
लिभरपुलको एट्याकिङमा त्यस्तो प्रब्लम छैन, डिफेन्समा मात्र प्रब्लम भएको, दुईवटा तिनटै मिस्टेक भनौँ, अब दुईवटा गोलकिपरको मिस्टेकले गर्दा गोल खायो, एउटा डिफेन्डरको गल्ती थियो एलेक्स स्यान्चेसलाई ट्र्याक नगर्नु, अब त्यही हो।
हजुर।
अब Milner was good that night.
Okay, so अब च्याम्पियन्स लिगमा पनि यहाँको त राम्रै छ होइन। सो च्याम्पियन्स लिगमा चाहिँ यहाँको कस्तो छ एक्सपेक्टेसन, यहाँको लिभरपुल टिम चाहिँ कहाँसम्म पुग्ला जस्तो लागेको छ यहाँलाई?
हजुर। सेमी फाइनलसम्म चाहिँ पुग्नुपर्ने हो।
ओके, हजुर
अब यसो त्यो के अरे उयो हेर्दाखेरि पनि अपोनेन्ट पनि त्यस्तो पोर्तो राम्रो टिम हो, त्यही पनि लिभरपुल अलि हेभीवेटै भन्छ त्यो पोर्तोको अगाडि। अहिले यो सिजनमा अब त्यस्तो राम्रो खेल्न सकेको छैन पोर्तोले। अब लिभरपुल सेमी फाइनलसम्म पुग्नुपर्ने मेरो एक्सपेक्टेसन चाहिँ त्यही छ।
हजुर। ओके, सो कतै कतै रुमर्स पनि छ होइन, Salah wants to go Real Madrid भन्ने रुमर्स यहाँले सुन्नुभएकै छ होला होइन।
हजुर।
So if Salah goes to Real Madrid then what will happen to Liverpool
It will be disaster for us.
है?
Yes. अब त्यो हाम्रो अहिलेको मोहम्मद त्यही पहिलाको सिजन जस्तै हुन्छ, स्वारेजले लेफ्ट गरेपछि लिभरपुल डाउन भएको थियो, त्यस्तै हुन्छ। अब सलाह अहिले हाम्रो मेन प्लेयर जस्तै नै भइसक्यो मोहम्मद सलाह। अब उसले लिभ गर्यो भने लिभरपुलको मोरलै डाउन हुन्छ, खेल्नै सक्दैन, त्यही हो। अनि अब कौटिनो पनि बार्सिलोना जाने रुमर छ।
हजुर
अब त्यो लिगमा राम्रो गर्यो, च्याम्पियन्स लिगमा पनि अलि माथिसम्म गयो भने यो प्लेयरहरू रिटेन गर्न सक्छ लिभरपुलले।
So we hope Salah चाहिँ होइन अब रियल मेड्रिडमा ट्रान्सफर नहोस् because he is very good player. English Premier लिगमा यस्तो प्लेयर चाहिन्छ। सो अब यो अहिलेको प्रिमियर लिग सिजन हामी हेर्छौँ, टेबल हेर्छौँ, it's not for title है, टाइटल त it's sure that सिटीले जित्यो भने पनि भयो।
City one
So it's for top four place होइन। So Arsenal is famous for being fourth होइन, उहाँको ट्रोलहरू पनि धेरै हुन्छ होइन। So what do you think, they will finish fourth, top फोरमा हुन्छ आर्सनल?
मेबी फोर्थ, किनभने I think है first Man City, that's first year है, सेकेन्ड र थर्ड म्यान युनाइटेड र चेल्सी, फोर्थ मेबी।
ओके, हजुर हजुर
अब फोर्थमा तिनवटा टिम छ क्या, आर्सनल, लिभरपुल, टोटनम, तिनवटामा any one can finish.
हजुर,
I can say Arsenal will finish, I can say.
you can say. So what do you have to say about Liverpool finish गर्छ फोर्थमा?
अब यो लास्ट सिजनको जस्तै भइरहेछ। अब आर्सनलभन्दा अलिकति माथि गएर हामीले फोर्थ फिनिस गरेको योभन्दा चाहिँ अगाडि सिजन पनि।
हजुर,
अब यो सिजन पनि हेरौँ के हुन्छ। अब क्रिसमस आयो बल्ल, अब क्रिसमस पछि आर्सनलको डाउन हुने जहिले पनि त्यही नै भइरहेको हुन्छ।
अह अह हजुर, हो,
त्यही भएर अब हेरौँ के हुन्छ। लिभरपुल त्यही हो, फर्स्ट त सिटी नै भइसक्यो, स्योरै हो त्यो त।
sure, it's sure,
अब हाम्रो पनि 20 पोइन्ट डिफ्रेन्स भइसक्यो।
sure.
अब त्यही सेकेन्ड र थर्डमा युनाइटेड एन्ड चेल्सी, अब फोर्थको लागि त्यही तिनवटा टिमले हो। अब अहिले बर्नली पनि राम्रो गरिरहेको छ, अब भनौँ के हेरौँ के हुन्छ लास्टसम्म।
त्यही त एकदम टफ छ, not for contender but for top four place. Champions लिगको क्वालिफिकेसनको लागि चाहिँ you have to fight भन्ने खालको अहिले अवस्था छ।
Qualification.
ओके, सो अब यहाँहरूको अब फेभरेट टिम्सहरू आर्सनललाई पनि अल the best, यहाँको लिभरपुललाई पनि अल the best होइन। सो आगामी दिनमा सक्सेस होस्, होप अब एकजना हुनसक्छ होला होइन, जो भयो भने टप फोरमा चाहिँ होस्। आज यहाँहरू आउनुभयो, thank you so much for coming to the show.
Thank you.
Thank you for inviting.
Thank you, thank you.
The name of the game.